हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी। विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी।
त्यो समुद्रको गहिराई थाहा हुँदैन भनेर हामीलाई रुखै स्वरमा भने पनि मलाई त्यो दिन याद छ, जसले गर्दाखेरि म पनि संस्थामा कसरी अगाडि बढ्न सकौँ भनेर दाइले भनेको कुरालाई स्मरण गर्दै यो एउटा मेरो लागि एउटा मोटिभेटको शब्द बनेको थियो र म आज यहाँ उपस्थित छु। दाइलाई मैले एउटा मेरो गुरु पनि भनेर युएईका अध्यक्ष श्री सागर दाहालज्यूलाई म आजको सभापतिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहे। अब भने म सभापतिको अनुमति लिएर कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आज आदरणीय प्रमुख अतिथिज्यूलाई पुनः पनि हार्दिक स्वागत तथा अभिनन्दन व्यक्त गर्दछौँ। धार्मिक अभियन्ता यसै संस्थाका प्रमुख संरक्षक श्री रमेश नेउपानेज्यूलाई, विशेष संरक्षक श्रीमती पार्वता सिग्देलज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वर्तमान प्रमुख सल्लाहकार साथै हाम्रो प्रेरणाको स्रोत पनि भन्न चाहे मैले उहाँलाई। साथै आजको यस अधिवेशनको निर्वाचन सदस्य समेत गोपाल पराजुलीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हिन्दू जागरणज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वैष्णव यस अधिवेशनका निर्वाचन सदस्य श्री मणिराम खतिवडाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। ओजस्वीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सनातन गौ संरक्षण अभियान युएईका सल्लाहकार एवं प्रवासी एकता समाज युएईका अध्यक्ष श्री नारायण आचार्यज्यूलाई पनि म आजको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अभियान युएईका सल्लाहकार श्री बाबुराम सुनारज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहे।
प्रकाश दत्त गुटज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया एकचोटि जोरदार ताली बजाइदिनको लागि पनि आग्रह गर्न चाहन्छु। पछाडिबाट पनि सबैजनाले अगाडि ध्यान आकर्षण गर्नुभएछ भन्ने पक्कै आशा गरेका छौँ है त। यसै गरी अनुरोध गर्दछु। तनहुँ सेवा समाज युएका अध्यक्ष हुनुहुन्छ राजु तिमिल सेनाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। चितवन समाज नेपाली सहयोगी हातहरूका अध्यक्ष हुनुहुन्छ दीपक सिंहगटीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। नेपाली अन्तर्राष्ट्रिय महिला समूह युएका अध्यक्ष अस्मिता छेत्रीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। मधेसी एकता समाज युएका अध्यक्ष हुनुहुन्छ रोशनदेव रायज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। सेवा समाज युएका अध्यक्ष हुनुहुन्छ बेटा घिसिङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी दोलखाली समाज सेवा युएका अध्यक्ष हुनुहुन्छ सुनिल राज श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नुवाकोट सेवा समाज युएका अध्यक्ष हुनुहुन्छ नवीन कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यदि कुनै संस्थाको प्रतिनिधित्व गरेर आउनुभएको छ भने कृपया हजुरहरूले हामीलाई जानकारी गराइदिनको लागि पनि आग्रह गर्न चाहन्छु। यसै गरी
गरिदिनु हुन, माफ गर्नुहोला, अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेवा पुच युएईका अध्यक्ष वीरेन्द्र कुमार नकर्मी या कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तामाङ समाज युएईका अध्यक्ष।
आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। शेर्पा किन्तु युएईका अध्यक्ष निमा शेर्पा या कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनुहुन्छ भने आजको अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। नेपाल मगर सङ्घ शाखा युएईका अध्यक्ष विष्णु राणा या अध्यक्ष नामदेव न्यौपाने नवीन या कोही प्रतिनिधिज्यू हुनुहुन्छ भने अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन। त्यसै गरी छापाकोट एकता समाज युएका अध्यक्ष युवराज घिमिरे या कोही प्रतिनिधि उपस्थित हुनुभएको छ भने आजको अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी वालिङ युए सम्पर्क समाज युएका वरिष्ठ उपाध्यक्ष श्री लक्ष्मी भट्टराईज्यू, कालीगण्डकी सहयोग समाज स्याङ्जा युएका अध्यक्ष देवराज पाण्डेज्यू या कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि आएर आजको अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै यहाँ उपस्थित सम्पूर्णजनाले ताली बजाएर पनि हौसला बढाइदिनुहुनेछ भन्ने विश्वास गर्दछु। त्यसै गरी देवदह सेवा समाज युएका अध्यक्ष श्याम बस्यालज्यू या कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि आएर अतिथिको।
आरोग्य धन सम्पदा मम शत्रु विनाशाय मम रोग विनाशाय दीपज्योति नमस्तुते। ॐ स्वस्तये स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिवनस्पतयः शान्तिर्विश्वदेव शान्तिः ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेभिः। यतो यतः समेजसि गर्गदम्। ॐ अम्बे अम्बिके अम्बालिके मननयतसन ससतस्यम सभद्रकान्तिवासिनीम्। ॐ श्रीमन्नागराधिपतये नमः। ॐ गणेशम्बिकाभ्यां नमः। ॐ उमामहेश्वराभ्यां नमः। ॐ वाणीहिरण्यगर्भाभ्यां नमः। ॐ शचीकदन्त्राभ्यां नमः। ॐ इष्टदेवताभ्यो नमः। ॐ कुलदेवताभ्यो नमः। ॐ ग्रामदेवताभ्यो नमः। ॐ माता पिता चरणकमलभ्यो नमो नमः। ॐ सर्वेभ्यो देवेभ्यो नमो नमः। ॐ सुमुखस्य दन्तस्य कपिलो गजकर्णक लम्बोदरस्य विकटो विघ्ननाशो विनायक धूम्रकेतु प्रसन्नं वदनं ध्यायेत सर्वविघ्नोपशान्तये। तदेव लग्नं सुदिनं तदेव तदेव चन्द्रबलं ताराबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते स्मरामि। लोकैकनाथम्। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव विद्याद्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। ॐ सरस्वती दृष्टारुणा पुस्तकधारिणी हंसवाहिनी संयुक्तविद्यादानं करोतु मे। या कुन्दन्तु सरः देवाय सरस्वताय गङ्गावरदं नमः शोकतपनाशना। या ब्रह्मा चतुर्शतवेदो सदा वन्दिता सा मां पातु सरस्वती भगवती विशेषजातः। ॐ गावो गावो मे हृदयामृतं वसामहम्। ॐ गोप्यै नमो नमः। ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ॐ सर्वमङ्गलमङ्गले शिवे सर्वार्थसाधिके शरणं त्र्यम्बकं गौरी नारायणी नमोस्तुते। ॐ श्रीकृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णशुभाङ्गं लक्ष्मीकान्तकमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुभयभयं सर्वलोकैकनाथम्। ॐ जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सुधा नमस्तुते। ॐ सरस्वत्यै नमो नमः। ॐ त्र्यम्बकं यजामहे पुष्टिवर्धनं उर्वारुकमिव बन्धनः मृत्योर्मोक्षमामृता। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ॐ शान्तिः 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 शान्तिर्भवतु शान्तिः। ॐ मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरं यत्पूजितं मया देवी परिपूर्णतस्तु मे। ॐ शान्तिः शान्तिः शान्तिः। जय होस्।
यहाँहरू सम्पूर्णलाई धन्यवाद।
सबैभन्दा पोसिलो छ गौमाताको दुध। बासा आमा तिम्रो कोमल शरीरमा, माता तिम्रो कोमल शरीरमा, तिम्रो कोमल।
त दान, यस्तै यस्तै कर्म गरे मिल्छ स्वर्ग जान। कृष्णजीलाई मोहन लायो राधा रानी, कृष्णजीलाई राधा रानी, कृष्णजीलाई मोहन राधा रानी, कृष्णजीलाई मोहन राधा रानी, कृष्णजीलाई मोहन राधा रानी, कृष्णजीलाई हरि बोल। राधा रानी, कृष्णजीलाई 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 हरे। बोली सर्वदेवताहरूको ध्यान जप गरेर नै हुन्छ मनमा शान्ति, ध्यान जप गरेर नै हुन्छ मनमा शान्ति। तीर्थ गरौँ व्रत गरौँ गरौँ पूजा आरती, कृष्णजीलाई मोहन लायो राधा रानी, कृष्णजीलाई मोहन लायो राधा रानी, कृष्णजीलाई हरि बोल। लायो राधा रानी, कृष्णजीलाई मोहन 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 लायो राधा रानी, कृष्णजीलाई मोहन, लायो राधा रानी, कृष्णजीलाई मोहन, लायो राधा रानी, कृष्णजीलाई हरे। बोले भक्तवत्सल भगवानहरूको बाबुआमाको सेवा गरौँ गुरुकुलमा दान, बाबुआमाको सेवा गरौँ गुरुकुलमा दान। यस्तै यस्तै पुण्य गरे मिल्छ स्वर्ग जान। कृष्णजीलाई म लायो राधा रानी, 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 कृष्णजीलाई हरि बोल। लायो राधा रानी, कृष्णजीलाई म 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 लायो राधा रानी, कृष्णजीलाई हरे। बोले श्री पशुपतिनाथको।
हामीहरूले 2068 साल चैत महिनामा यही बर्दुबई स्थित मेट्रो पार्कमा बसेर त्यो मार्च महिनाको 2022 मार्चमा अत्यन्तै गर्मीको बेलामा बगैँचामा बसेर हामीले 21 जना सदस्यको कार्यकाल हामीले एउटा रजिस्टरमा हामीहरूले वृक्षारोपण गर्दै गर्दा हाम्रा सनातनी त्यहाँ उपस्थित हुनुभएका भक्तमय सनातनीहरूबाट मुठी दान स्वरूप हामीले त्यस दिन 182 रुपियाँ उठाउन सफल भएका थियौँ, जम्मा गरेका थियौँ। त्यो दिनको दिन र आज हामी यस हलमा यत्रो ठुलो कार्यक्रम गर्न सफल भएका छौँ। यो सबै हजुरहरूको सहयोग, अनुदान र सम्पूर्ण यसमा हजुरहरूको एकमुष्ट मिसिएको छ र विशेष गरी सम्पूर्णलाई नमन गर्दै म 22 घाटा बेहोर्न परेको थियो र त्यसै गरी म कन्टिन्यू महिनाबाट म जाँदैछु। जुलाई महिनामा 4292 आय गरेका थियौँ, मुठीदान सङ्कलन गरेका थियौँ। कति हल्ला गर्नुभएको हो? सही। कुल आय भनेको हाम्रो 94,433 रुपियाँ 50 पैसा भएको थियो भने कुल खर्च 34,917 ग्राम हाम्रो कुल खर्च भएको थियो र त्यसमा सबै आय र व्यय घटाउँदा हाम्रो।
भनिएको छ गाओ सर्व सुख प्रदा, अर्थात् गौमाताले सम्पूर्ण प्राणीहरूलाई सुख, समृद्धि र कल्याण प्रदान गर्नुहुन्छ। त्यसै गरी यत्र गावः पूज्यन्ते तत्र तिष्ठन्ति देवताः, जहाँ गौमाताको सम्मान र संरक्षण हुन्छ त्यहाँ देवताको वास हुन्छ। सञ्चालन गर्दै आएको छ। 2024-26 कार्यकालमा हामीले गौ संरक्षण, गुरुकुल संरक्षण तथा सनातन धर्म, संस्कार र संस्कृति सभ्यताको जगेर्नाका लागि विभिन्न सेवामूलक तथा धर्ममूलक कार्यहरू सम्पन्न गरेका छौँ। भजन कीर्तन, श्री स्वस्थानी व्रत कथा श्रवण कार्यक्रमहरू, धार्मिक तथा सांस्कृतिक कार्यक्रमहरूबाट सङ्कलित रकमहरूलाई पूर्ण पारदर्शिताका साथ नेपालका विभिन्न गौशाला, गुरुकुल, वेद विद्यालय, आश्रम तथा बाल आश्रमहरूमा सहयोग पुर्याउने सौभाग्य हामीले प्राप्त गरेका छौँ। यस 2024 छका उपाध्यक्ष युवराज भट्टराईज्यू, सुनिता पाठकज्यू, त्यसै गरी टिकाराम छेत्रीज्यूद्वारा त्यहाँ हस्तान्तरण भएको थियो भने त्यस पश्चात हामीले कपिलवस्तु अनाथ गौशालामा रु 25,000 बराबरको दान हस्तान्तरण गरेका थियौँ। जुन गौशालामा अत्यन्तै दयनीय अवस्थामा रहेको हुनाले हामीले उहाँहरूको रिक्वेस्टमा इमिडिएटली यहाँबाट चाहिँ त्यो दानहरूको लागि सङ्कलन गरेर त्यो पनि हस्तान्तरणको लागि हाम्रो संस्थाका उपाध्यक्षज्यू विश्वस्त छु र अन्य केही ठाउँहरूबाट पनि हामीसँग प्रस्तावहरू आएका छन् गौशाला र गुरुकुलको लागि। त्यसको लागि हामीले प्रक्रिया अगाडि बढाइरहेका छौँ। मलाई आशा छ अब बन्ने कार्य समितिले यसलाई पक्कै पनि अगाडि बढाउँछ।
थुप्रै सामाजिक तथा सांस्कृतिक कार्यक्रमहरू हजुरहरूले निकै वर्षदेखि सम्पूर्ण युएईमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले मिलेर गर्नुभएको यस अभियानको सामाजिक कार्यहरूलाई नै निरन्तरता दिँदै जानुहोला। यसमा महावाणिज्य दूतावासको पनि सधैँ सहयोग रहनेछ। र यति भन्दै मेरो व्यक्तिगत तर्फबाट र महावाणिज्य दूतावासको तर्फबाट यस कार्यक्रम तथा संस्थाका सम्पूर्ण थप प्रगति र सफलताको लागि कामना गर्न चाहन्छु। धन्यवाद।
जनहरू, श्रद्धालु भक्तजनहरू एकदमै शान्त भएर बसिदिनु हुन विनम्र अनुरोध गर्दछु। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव संस्थाबाट पाल्नुभएका संस्था प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न धार्मिक क्षेत्रबाट जोडिनुभएका धार्मिक व्यक्तित्वहरू र यस सनातन गौ संरक्षक अभियानको तेस्रो अधिवेशनलाई सफल बनाउनको निमित्त उपस्थित हुनुभएका सम्पूर्णलाई म कला प्रविधि तथा रूपन्देही सेवा समाज युएको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। हरूलाई समन्वय गरेका छौँ, हाम्रो धर्म संस्कृतिहरूलाई बचाएर राखेका छौँ र म धेरै नबोलिकन हाम्रो महिला समाजको प्रमुख अतिथि भएको, प्रमुख सल्लाहकार भएको नाताले पनि आज सनातन गौ संरक्षक युएईको तेस्रो कार्यकालमा प्रवेश गर्नुहुने नयाँ कार्य समितिहरूलाई आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गराउनु हुन आफ्नो कार्यकाल सफलतापूर्वक यहाँसम्म ल्याउनु भएकोमा हार्दिक धन्यवाद दिँदै म मेरो व्यक्तिगत तर्फबाट र आफ्नो मन्तव्य दिन पाउनुमा म रूपन्देही सेवा समाजको प्रतिनिधित्व गर्दै बोल्न दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। जय गौमाता।
धन्यवाद दुर्गाशंकर बहिनी। सनातन गौरक्षक गौ संरक्षण अभियान युएका अध्यक्षज्यू, कार्यक्रमका यो भन्दै गर्दा मेरो देश यसमा बुझ्न जरुरी छ। त्यस कारणले आजको जुन समिति आज यो कार्यक्रम सहभागी हुनुभएको छ, कार्य समितिको टिमले यस विषयमा पनि ध्यान राखोस् र विभिन्न धर्म आबद्ध हुनुका साथीहरूलाई पनि मैले भन्न चाहन्छु, उहाँलाई चाहिँ आज यहाँ हुनुहुन्न उहाँहरू, किनभने आज यो धार्मिक संस्थाको कार्यक्रम हो, यो पार्टीको कार्यक्रम होइन, त्यस कारणले उहाँहरू यहाँ हुनुहुन्न, प्रश्न भन्न चाहन्छु। तपाईँहरूको दायित्व हो र आज यस धार्मिक संस्थाको कार्यक्रम हुँदै गर्दा हामीले धर्मको लागि हामी बिचमा आज यो देशमा हामीले चाहिँ हिन्दू राष्ट्रको अथवा धार्मिक कार्य गरिरहेका छौँ, तर यो इस्लाम राष्ट्र हो। साथीहरूले भन्नुहुन्छ धर्मनिरपेक्ष हुनुपर्छ। यो देश भनेको इस्लाम राष्ट्र हो। इस्लाम राष्ट्र भए तापनि आज हामी पनि धर्ममा पाएछौँ, त्यस्तै हामीले पनि हाम्रो देशमा चाहिँ हिन्दू राष्ट्र सहितको हिन्दू राष्ट्र हुँदैमा हामीले अरू धर्म चाहिँ बाइकट गर्ने, अरू धर्म नमान्ने भन्ने कुरा हुँदै होइन, तर यो भाष्य धर्म बनाएको छ। त्यसकारण यो बुझ्नुहुन्छ भन्ने मैले आशा राखेको छु। अब यो कार्यक्रम, यो अधिवेशन कार्यक्रम भएको कारणले म धेरै कुरा चाहिनँ। अब बन्ने कार्य समितिले जुन कार्य समिति बले आज यो समयसम्म लिएर आउनुभयो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूले अहतरा खट्नु भएको छ, मलाई थाहा छ तपाईँहरू हरेक ठाउँमा जाने अपहेलना हुनुभएको छ, र पनि आफ्नो धर्म रक्षाको लागि यहाँसम्म आउनुभयो र अब नयाँ बन्ने कार्य समितिलाई पनि म पुनः सफलताको कामना गर्न चाहन्छु। तपाईँहरू अझै सशक्त भएर लाग्नुहुनेछ, लाग्नुहोस्, हामी तपाईँको साथमा छौँ। तपाईँको हरेक कार्यमा पनि हामी चाहिँ साथमा साथ दिन तयार छौँ भन्दै पुनः नयाँ बन्ने कार्य समितिलाई शुभकामना सहित बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय गौमाता, जय नेपाल।
टिमलाई जोरदार तालीका साथ यस स्टेजमा निम्ताउन चाहन्छु। स्वयंसेवक साथीहरूले कलाकारलाई सम्मान गरिदिनको लागि पनि विनम्र अनुरोध गर्दछु।
त्यसै गरी पछिल्लो समयमा हामी माझ अत्यन्तै धार्मिक तथा सामाजिक व्यक्तित्व लक्ष्मण अर्यालजीको आगमन भएको छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहे। स्वागत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। सम्मान स्वरूप कृपया ताली बजाइदिनु हुन अनुरोध गर्न चाहे।
मा बनेको कार्य समितिले केही संशोधन गरेको छ र कार्य समितिलाई अलिकति बढुवा दिएको छ भने र केही त्यसमा एक अङ्क अलिकति सच्याएको छ र त्यसलाई मैले समय विलम्ब गर्न चाहन्न, विधान समय पस्किन पनि म अहिले चाहन्न, किन भन्दाखेरि यो निर्वाचन प्रणाली अत्यन्त खुला कागज हो, सेतो कागजमा अहिले हामीले कार्य समिति बनाउँदैछौँ। यसको लागि निष्पक्ष ढङ्गबाट बन्द सत्र गर्न नपर्ने ढङ्गले कार्य समितिले नै हामीले यो चिजलाई यो व्यक्तिहरूलाई रुजु गरेका छौँ। कार्य समिति बनाएर एउटा लिस्ट तयार गरेर उहाँहरूले नै दिनुभएको छ। हामीलाई अत्यन्तै सुख र सुख पनि भएको छ, किन भन्दा हामीले सबैलाई फोन गर्न, सबैलाई सम्पर्क गर्न पर्ने बाध्यताबाट उहाँहरूले उम्काइदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले अधिवेशन तथा निर्वाचन सम्बन्धी एकीकृत नियमावली 2026 पनि बनाएका थियौँ र यसलाई समय गई मैले जुन बनाएका नीतिहरू छ त्यसलाई मैले कति पनि चोक्दिनँ, तर मैले यो नियमावली अहिले म पढ्न असमर्थ छु किन भन्दा समय विलम्ब भइसकेको छ र थोरै ल अध्यक्ष जस्तो गरिमामय पदमा निर्विरोध चयन हुनुभएको छ रमेश नेउपानेज्यू, उहाँलाई हार्दिक बधाई एवं सफल कार्यकालको शुभकामना पुनः व्यक्त गर्दछु। सबैले एकबार जोरदार ताली बजाइदिनु होला उहाँलाई हार्दिक बधाईको साथ। ल एउटा ग्रुप फोटोको लागि सबैजना यो नवनिर्वाचित व्यक्तित्वहरू एक ठाउँमा मिलेर बस्दिनु होला।
धेरै धेरै धन्यवाद।
बाणीलाई यहीँ विराम गर्न चाहन्छु र अबको सभाध्यक्षज्यूले यो सभालाई विराम गराउनेछ। धन्यवाद।
विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी।